नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामीसँग नेकपा एकीकृत समाजवादीका नेता हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीको यही असार 16 देखि 20 गतेसम्म राष्ट्रिय महाधिवेशन गर्दैछ समाजवादीले र महाधिवेशनको तयारी के कस्तो भइरहेको छ, त्यसैगरी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ सोमप्रसाद पाण्डे, नेकपा एकीकृत समाजवादीका नेता, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
के छ अब अहिलेको देशको राजनीतिक अवस्था समग्रमा हेर्ने हो भने समाजवादीले कसरी मूल्याङ्कन गरिरहेको छ, कसरी हेरिरहेको छ?
यो त बाहिर अब स्पष्ट देखिएको पनि छ। केही अलि अन्यलता एक खालको चाहिँ अब के हुन्छ भनेर कतिपयले अलि बढी चासो दिनुपर्ने अवस्था थियो। ती धेरै कुराहरू अब चाहिँ समय लिएर गएको छ, एउटा बगेको छ।
अहिले एउटा सल्लाह बगेको छ आफ्नो स्तरमा।
केन्द्रीय सरकार अब मुख्य गरेर खास गरेर केन्द्रीय सरकार अनि राजनीतिक स्थिरताको विषयमा धेरै चिन्ता र चासो छ नेपाली जनतामा। त्यसभित्र अहिले चाहिँ अब केन्द्रीय सरकार पनि अब 157 मतले विश्वासको मत पाएर अब 2 वर्षको निम्ति बिचमा त्यस्तो ठुलो दलले कुनैले आफ्नो विश्वासको मत झिक्यो भने अर्को कुरा हो, नभएदेखि हाम्रो संविधानमा 2 वर्षसम्म अब अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था छ। 157 मतले अहिले अब हाम्रो पुष्पकमल दाहाल प्रधानमन्त्रीको विश्वासको मत प्राप्त गर्नुभएको छ केन्द्रमा। त्यसमा हामीले पनि सहयोग गरेका छौँ, नेकपा एकीकृत समाजवादीको पनि त्यसमा आफ्नो मत गएको छ। यसरी केन्द्रमा सरकार बनेको छ भने प्रदेशहरूमा पनि हिजोदेखि सबै प्रदेशहरू पूर्णता पाएको, विश्वासको मत हिजो मात्रै अब गण्डकीले पनि फरक पार्टी अथवा चाहिँ सत्तामा केन्द्रमा रहेको सत्तासीन पार्टीभन्दा प्रतिपक्षमा रहेको प्रमुख प्रतिपक्षीसँग सम्बन्धित पार्टी नेपाली कङ्ग्रेसले गण्डकीमा पनि आफ्नो विश्वासकोमा नसोचेको भएको छ त्यहाँ है।
नसोचेको भयो गण्डकीमा।
अब त्यसभित्र पनि केही खेलहरू त होलान्, तर पनि अब विश्वासको मत पाएको छ, यसलाई स्वीकार्नै पर्छ।
अहिलेको जुन गठबन्धन छ,
त्यसै गरी गठबन्धन छ, त्योदेखि बाहेक बाहिरको चाहिँ अब त्यो बन्न सक्यो। नभएदेखि अब हामीले सुदूरपश्चिमको, कर्णालीको, लुम्बिनीको, यो चाहिँ बागमतीको, त्यसपछि मध्य प्रदेशको, कोशीको यो गठबन्धन जे माथिको छ त्यही अनुसार चाहिँ अब तलतिर सेटल भएको छ। अब यसले चाहिँ के देखाएको छ भने अब राजनीतिक पार्टीहरू अथवा चाहिँ अहिलेको गठबन्धनले एक खालको अब सबैतिर समन्वय गरेर जाने खालको अवस्था सिर्जना भयो भन्ने कुरो चाहिँ त्यसले चाहिँ देखाएको छ। त्यस कारण त्यो एउटा कुरा र सँगसँगै अब अर्को कुरा के छ भने अहिले नेपाली जनताहरू अलि निराश छन्। राजनीतिक अस्थिरताको कारणले गर्दा गठबन्धनमा थियौँ, गठबन्धनमा हामीले जे सोचेको परिणाम हो त्यो आउन सकेन। हामी नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतको हाम्रो गठबन्धन थियो 2079 साल पुसमा मक्सिर 4 गतेको निर्वाचनमा, त्यो आउन सकेन। नआइसकेपछि यो अवस्था सिर्जना भएको हो। र अहिले फेरि अर्को ढङ्गले नेकपा एमालेसँग जसको 78 सिट छ, नेपाली कङ्ग्रेसको चाहिँ 88 सिट थियो भने नेकपा एमालेको 78 सिट छ। यो दुईटा पार्टीहरू लार्जेस्ट पार्टीमा संसदमा छन्। अहिले चाहिँ नयाँ ढङ्गले एउटा चाहिँ परिस्थिति निर्माण बन्यो र नेकपा एमालेसँग अहिलेको सरकार गठबन्धन लार्जेस्ट पार्टीको हिसाबले छ। अब के छ भने अब यो कुरालाई हामी धेरै मनन गर्न पर्ने, नेपाली जनताको चाहना, भावना र आवश्यकतालाई बुझ्न पर्ने र मुलुकले जसरी एउटा चाहिँ बाटो लिनुपर्छ, हामी गन्तव्य भनेको चाहिँ समाजवाद हो, त्यहाँ पुग्नको निम्ति हामीले अब तयारीको चाहिँ बाटो, तयारीको चाहिँ कतिपय पूर्वाधार निर्माणको काम चाहिँ गर्नुपर्छ। अब यो सरकारलाई यो छुट छैन, नेपाली जनताको चाहना र भावना आवश्यकता पुरा नगरिकन कार्यक्रमिक रूपमा चाहिँ त्यो कार्यक्रम नल्याइकन यो सरकारलाई त्यो छुट चाहिँ छैन। अहिले अब पुराना राजनीतिक पार्टीहरूमा केही मान्छेहरूको वितृष्णा, केही नयाँ पार्टीप्रति आकर्षण पनि देखिएको छ। कारण चाहिँ हामी पुराना पार्टीहरूले ठिक ढङ्गले काम गर्न नसकेर हो भन्ने निष्कर्ष पनि छ।
यसलाई चाहिँ मेट्नुपर्छ अब अहिलेको चाहिँ गठबन्धनले, अहिलेको चाहिँ हामी चाहिँ सत्तासीन पार्टीहरूले। र अब यो देशमा अरूको आवश्यकता छैन। हामीले 2046-47को जनआन्दोलनमा यो देशमा बहुदलीय व्यवस्था ल्यायौँ, हामी 62-63को जनआन्दोलनबाट यो देशमा हामीले गणतन्त्र ल्यायौँ र हामीले 2072 आश्विन 3 गते ल्याएको संविधानमा नेपाली जनताको हक अधिकारहरू तपाईँले धारा 16 देखि 48 हेर्नुभयो भने नेपाली जनताको हक अधिकारहरूको राम्रो व्यवस्था त्यहाँ चाहिँ हामीले राम्रो खालको त्यहाँ चाहिँ व्यवस्था गरेका छौँ, लेखेका छौँ। तर त्यो धारा 16 देखि 48 को जुन हाम्रो हक अधिकार हो त्यो प्राप्त गर्नको निम्ति मुलुक समृद्ध हुनुपर्छ। मुलुक समृद्ध नभइकन हामीले त्यो हक अधिकार प्राप्त गर्न सक्दैनौँ। त्यसकारण अब त्यो बाटोमा हामी जानुपर्ने जरुरी छ। अब एउटा भाष्य तयार के भएको छ भनेदेखि केही कसैले केही गर्दैन, केही हुनै सकेका छैन, त्यो पनि होइन। 48 सालको बहुदलीय व्यवस्था आइसकेपछि हामी 62-63मा चाहिँ गणतन्त्र ल्यायौँ। यो देशमा धेरै परिवर्तन पनि भएको छ, धेरै विकास निर्माणका कामहरू पनि अगाडि बढेको छ। सामाजिक सुरक्षा लगायत सामाजिक अब सब भन्दैछु म, अनि सामाजिक सुरक्षाको कुरा गर्नुभयो भने संसारलाई हामीले उदाहरण पनि दिएका छौँ।
तर जनताले महसुस गर्ने खालको परिवर्तन।
चाहे त्यो 51 सालको वृद्ध भत्ताको कुरा होस्, चाहे त्यो आफ्नै गाउँ आफै बनाऊ भनेर ल्याएको कार्यक्रमको कुरा होस्, चाहे 9 वटा 100 वटा आउने सडक, सिँचाइ, स्वास्थ्य, शिक्षा, यस्तै गरी यो जुन हाम्रो चाहिँ नैसर्गिक अधिकार र चाहिँ अत्यावश्यकीय विकासको काम हो त्यो पुरा गर्ने काम चाहिँ हामीले 51 सालको तत्कालीन नेकपा एमालेको सरकार, मनमोहन अधिकारी प्रधानमन्त्री, माधव कुमार नेपाल उप प्रधानमन्त्री, भरतमोहन अधिकारी अर्थमन्त्री, अरू पनि हुनुहुन्थ्यो, केपी ओली लगायतको टिमले चाहिँ त्यो सरकार सञ्चालन गरेको थियो। त्यो उदाहरण पनि छ फेरि। र यसको सँगसँगै हामीले केही काम चाहिँ गरेका हौँ। तर जे स्पिडमा मुलुकलाई जुन गन्तव्यमा लैजानु पर्थ्यो, मुलुकको समृद्धिको निम्ति जुन हामीले काम गर्नुपर्थ्यो त्यसमा चाहिँ कमी भएको छ। र अब यो सरकारले अहिलेको अब चाहिँ राजनीतिक पार्टीहरूले त्यसमा प्रमुख प्रतिपक्षको पनि भूमिका रहन्छ, हुन्छ, संसारमा प्रमुख प्रतिपक्ष सदनमा रहन्छ, तर उसको भूमिका विरोध रचनात्मक हुनुपर्छ। र अब यो छुट चाहिँ न प्रतिपक्षलाई न सत्तापक्षलाई, मुलुकको समृद्धि अबको चाहिँ प्रमुख हाम्रो चाहिँ दायित्व हो। उयो अर्जुन दृष्टि भन्छ नि, त्यस्तै अब हाम्रो अहिलेको अर्जुन दृष्टि भनेको मुलुकको समृद्धि हो।
अब जस्तो
मुलुकलाई कसरी सबल बनाउने, अग्रगमनको बाटोमा गएर मुलुकमा
जस्तो तपाईँले भनिरहँदा मैले मेरो कुरा राखेँ, जस्तो यहाँले भनिरहँदा अब 2 वर्ष चाहिँ अब गठबन्धनमा चाहिँ होइन एउटा अटुट छ यो गठबन्धन 2 वर्षका लागि भनेर भनिरहँदा कसैले हात झिकेन भने यहाँले भनिरहँदा तपाईँहरू नै असन्तुष्टि हुनुहुन्छ, तपाईँका अध्यक्ष नै असन्तुष्टि हुनुहुन्छ, त्यो देखिन्छ नि त होइन?
अब यही कुरामा ध्यान पुर्याउनु जरुरी छ।
अह
हाम्रो ठुलो नेता, मैले चाहिँ ठुलो दल किन भनिराखेको छु, मैले किन उच्चारण गरेको भन्दाखेरि यसमा प्रमुख भूमिका भनेको ठुलो दलको रहन्छ।
अह उहुँ,
तर अर्को कुरा मान्नुहोस्, नेकपा एकीकृत समाजवादी यदि चाहिँ सरकारमा सामेल नभएको भएदेखि बहुमत पाउँथ्यो कि पाउँथेन त्यहाँ पनि प्रश्न छ।
उहुँ, उहुँ,
अहिले पनि तपाईँहरूले चाहिँ एउटा कुरा स्वीकार्नुपर्छ, यदि नेकपा एकीकृत समाजवादी सरकारबाट बाहिरिने अवस्था आयो भने, यदि अहिलेको गठबन्धनले उसलाई चाहिँ बाहिर बहिर्गमनको निम्ति चाहिँ कोसिस गर्यो भने यो सरकार बहुमत पुग्ने सम्भावना म देख्दिनँ।
उहुँ, उहुँ,
अरू राजनीतिक पार्टीहरू पनि नेकपा एकीकृत समाजवादीको एउटा चाहिँ आश भरोसाले पनि त्यहाँ समर्थन गरेको देखिन्छ।
उहुँ,
त्यसकारण चाहिँ यसमा बुद्धि पुर्याउनु पर्ने अब कसको काम भन्दाखेरि चाहिँ
उहुँ,
ठुलो पार्टीको नेताले लचिलो बनेर मुलुक र जनतालाई चाहिँ प्रमुख रूपमा चाहिँ ध्यानमा राखेर हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गराउँदै हामीले लिएको चाहिँ लक्ष्य, हामीले संविधानमा त समाजवासन पुग्ने लक्ष्यका साथ अगाडि बढेका छौँ, लेखेका छौँ। हामी त्यो ठाउँमा पुग्नको, त्यो गन्तव्यमा पुग्नको निम्ति हामीले चाहिँ अब पूर्वाधार तयार गर्ने काममा लाग्न जरुरी छ। त्यसकारण चाहिँ हामी राजनीतिक पार्टीहरूले यस विषयमा ध्यान पुर्याउन जरुरी छ। नेताहरूले मेरो गोरुको 12 टक्का होइन, अब देशको अवस्था के हो, जनताका मुद्दा के हुन्, मुलुकको आवश्यकता के हो, हामीले सुशासन कायम गर्ने कुरामा चाहिँ कति बढी ध्यान दिनुपर्ने र मुलुकको अग्रगमनको निम्ति के के काम गर्नुपर्ने, यी कुरामा लाग्न जरुरी छ।
उहुँ, अह,
त्यसकारण चाहिँ अब तपाईँले भन्नुभएको कुरा चाहिँ जस्तो अब हाम्रो मैले 2 वर्ष भन्नु कानुनी कुरा हो, त्यो बिचमा चाहिँ अरू खालका फेरबदल पनि हुन सक्छन्, तर यही गठबन्धनमा, यही सङ्ख्यामा, यही चाहिँ सांसदहरूको हस्ताक्षरमा के अरू कुरा होला, तर यो गठबन्धन मेरो विचारमा टुट्दैन र सँगसँगै यसले आफ्नो केही केही आन्तरिक सल्लाह पनि गरेको छ।
उहुँ, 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 उहुँ,
ती सल्लाहहरूलाई पनि कायम गर्दै विश्वासको वातावरण जगाउँदै हामी अगाडि बढ्न जरुरी छ। र हामीले चाहिँ मुलुक र नेपालको कम्युनिस्ट आन्दोलनलाई कतिपय बेलामा हार्न पनि तयार हुनुपर्छ, कति बेला कम्प्रोमाइज गर्न पनि तयार हुनुपर्ने हुन्छ। मुलुकको हितको निम्ति हामी जहिले पनि आफू चाहिँ एउटा इमान्दार सिपाही अथवा चाहिँ इमान्दार एउटा चाहिँ नेताको रूपमा चाहिँ स्थापित हुनुपर्छ।
होइन, तपाईँहरू अहिले गठबन्धनमा हुनुहुन्छ होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ, तर तपाईँका अध्यक्षको विचलन के त्यो देखिन्छ क्या, असन्तुष्टिहरू होइन, अलिकति विचलन भए जस्तो देखिन्छ।
त्यसकारण चाहिँ
कहिले अभिव्यक्तिहरू उहाँको त्यस्तै आउँछ, कहिले उहाँ प्रतिपक्षलाई भेट्न जानुहुन्छ, प्रतिपक्षका नेतालाई होइन। यो विचलनमा चाहिँ आम नागरिकले बुझ्न नसकेको कुरा के रहेछ भन्ने पनि छ कि।
अब यस्तो छ, हाम्रो नेता तपाईँहरूले माधव कुमार नेपालको सङ्केत गर्नुभएको होला। माधव कुमार नेपाललाई अरू विपक्षमा जाने, सत्तापक्षमा जाने, हिजो चाहिँ नेकपा माओवादी केन्द्र 2052 सालको फागुन 1 गतेदेखि जनयुद्ध घोषणा गरेर बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ र नेपालको सत्तालाई हामी चाहिँ बन्दुकले चाहिँ सामना गरेर बन्दुकबाट लिएर आउँछौँ भनेर भन्नेलाई वार्ता गर्न जाने, त्यसको सँगसँगै हिजो गणतन्त्र ल्याउनको निम्ति सबभन्दा मुख्य भूमिका खेल्ने माधव कुमार नेपाल हो। गणतन्त्रको भूमिका खेल्ने यी सबै काममा माधव नेपालको चाहिँ भूमिका छ। त्यस कारण चाहिँ अहिले तपाईँहरूले चाहिँ अब कहिले कहाँ जानुभयो, कहिले कहाँ जानुभयो भन्ने कुरा आउला, विचलन होइन, त्यो विचलन होइन।
त्यो विचलन देखिन्छ।
उहाँको चाहिँ के हो भने सन्तुलनको निम्ति, मुलुकको हितको निम्ति प्रतिपक्षलाई पनि ठिक ठाउँमा राख्नुपर्छ र सत्ता पक्षलाई ठिक ढङ्गले काम गर्नुपर्छ भन्ने उहाँको मान्यता हो। त्यसै अन्तर्गत चाहिँ कहिलेकाहीँ चाहिँ प्रतिपक्षसँग चाहिँ अथवा चाहिँ नेताहरूसँग भेटघाट भएको होला छ कतिपय कुराहरूमा, तर त्यसले उहाँको निजी स्वार्थलाई होइन, मुलुक र अहिलेको राजनीतिक परिदृश्यलाई एउटा चाहिँ समन्वय गर्ने काम गर्नु त उहाँ जानुभएको हो। यसमा अनावश्यक रूपमा उछाल्न पर्ने, उहाँ लो बुढानीलकण्ठ जानुभयो गरे, उहाँ लो सिंहदरबारमा चाहिँ कसलाई भेट्नुभयो भन्ने कुरा कोही डराउनु पर्ने छैन। माधव नेपालबाट एउटा कुरामा तपाईँहरूसँग दावाका साथ भन्न सक्छु, मुलुकको हितमा र नेपाली जनताको हित बाहेक उहाँले काम चाहिँ गर्नुहुन्न। त्यसमा चाहिँ म
यो असन्तुष्टि किन देखिन्छ उहाँ जस्तो के सरकार अहिले सरकारमै भएर पनि यही सरकारप्रति असन्तुष्टि त उहाँले व्यक्त गरिरहनु भएको हुन्छ नि।
अब असन्तुष्टि व्यक्त गरेको छैन, कतिपय कुरा जोडकोड मिलाउनको निम्ति, कतिपय कुराहरूलाई चाहिँ एक खालको चाहिँ एउटा डालोमा ल्याउनको निम्ति,
यो चाहिँ आम नागरिकमा के छ भने अब माधव नेपालले चाहिँ प्रधानमन्त्री नपाएको रोदन निस्किन थालेको छ, निस्किया छ भन्ने पनि छ क्या उहाँमाथि आरोप कुरा।
अब त्यो गलत कुरा हो। माधव कुमार नेपाललाई कमजोर पार्नको निम्ति माधव नेपाल जतिको चाहिँ मुलुकको हितमा हुटुटी लिएर मुलुकको समृद्धि, मुलुकको अग्रगमन, नेपाली जनताको भाग्य र भविष्यलाई उज्जवल पार्ने कुरा, नेपालमा ल्याएको गणतन्त्रलाई सुदृढ गर्ने कुरा र चाहिँ हामीले ल्याएको संविधानलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने कुरा, यी कुरामा लाग्ने व्यक्तिमध्ये सबभन्दा कम व्यक्ति हुनुहुन्छ, त्यसमध्येको एउटा माधव कुमार नेपाल हो, म दावाका साथ भन्न सक्छु। त्यस कारण चाहिँ उहाँलाई के छ, कतिपयले चाहिँ उसलाई अब अरू खालका चाहिँ आक्षेप लगाउने, कतिपय कुराहरू चाहिँ अब लोभ लालचको कुराहरूलाई चाहिँ उछालेर कति कमजोर पार्न सकिन्छ कि भन्ने कुरा पनि होला, तर त्यो चाहिँ गलत कुरा हो। माधव नेपालले तपाईँले अहिलेसम्म भेटाउनुहुन्न, माधव नेपालबाट मुलुकको अहितमा यो काम भयो भनेर तपाईँले कहिले भेटाउनुहुन्न। छ कतिपय उदाहरण छन्, संसद विघटनदेखि लिएर हिजो चाहिँ 58 सालमा भएका कतिपय घटनाक्रमले मान्छेहरू क्वेसन पनि जन्माएको छ, तर त्यो खालको चाहिँ मुलुकलाई अहित हुने, व्यवस्थालाई अहित हुने काम माधव नेपालबाट हुँदैन। त्यो त म दावाका साथ भन्न सक्छु, गर्वका साथ भन्न सक्छु। त्यस कारण चाहिँ उहाँ जानुभएको कुरालाई चाहिँ धेरै उछाल्न पर्ने केही जरुरी छैन। आवश्यकता थियो, जानुपर्ने जानुभयो। अब त्यसपछि खै त त्यस्तो खालको चाहिँ उहाँले आफ्नो होइन आवश्यकता कतिपय कुराहरूमा समन्वयको निम्ति हुन्छ, जानुभएको छ।
के आवश्यकता देखियो त, के आवश्यकता रह्यो त?
योभन्दा पहिला पनि जसरी सदन अवरोध भएको थियो, त्यो विषयमा पनि अवरोध भएको विषयमा बरु सत्ता पक्षमा रहेको ठुलो पार्टी प्रधानमन्त्रीले बरु बोलाएन भन्ने उहाँको गुनासो छ। संसदको अवरोध हटाउनको निम्ति हामी कसरी जाने सल्लाह गरौँ, तपाईँले विगतमा पनि समन्वयकारी भूमिका खेलेको हो। तपाईँलाई हिजो हामीले चाहिँ 2064 को निर्वाचनमा दुई ठाउँबाट चुनाव निर्वाचित नहुँदा हार्दाखेरि पनि समन्वयको निम्ति हामीले बाध्य भएर तपाईँलाई ल्याउन परेको हो। त्यो पनि उदाहरण छ फेरि माधव कुमार नेपालको 64 सालको निर्वाचनमा उहाँ संविधान सभामा पराजित भइसकेपछि उहाँले चाहिँ अब म यो चाहिँ संविधान सभाको अवधिभरि म कुनै राजनीतिक रूपमा चाहिँ कहीँ आफ्नो चाहिँ कामहरू गर्दिनँ, म केवल जनता र मुलुकको हितमा चाहिँ के गर्न सकिन्छ आफ्नो तर्फबाट सहयोग मात्रै गर्छु बाहिर बसेर भन्नुभएको थियो। तर आवश्यकता के महसुस भयो, संविधान बनाउनुको निम्ति, समन्वयकारी भूमिका खेल्नको निम्ति माधव कुमारको आवश्यकता भयो। त्यसपछि उहाँलाई अनुरोध गरियो। 6 पटक त पुष्पकमल दाहाल घरमा पुग्नु भएको थियो अहिलेको प्रधानमन्त्री, 4 पटक त गिरिजाप्रसाद कोइराला पुग्नु भएको उहाँको घरमा, तपाईँ संविधान सभामा समानुपातबाट आइदिनु पर्यो भनेर जानुभएको थियो। के थियो त्यो चाहिँ माधव नेपालको आवश्यकता महसुस भएको थियो। तपाईँले 62-63 जनआन्दोलन कुरा गर्नुभयो भने त्यति बेला नेपाली कङ्ग्रेस गणतन्त्रको पक्षमा थिएन, संवैधानिक राजतन्त्रको पक्षमा थियो, अन्तिममा गएर बरु बेबी किङको चाहिँ पक्षमा थियो। गिरिजाप्रसाद कोइरालाको अभिव्यक्ति तपाईँले सुनिरहनु भएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीले गरेको र पास गरेको विधान हेर्नुभयो भनेदेखि संवैधानिक राजतन्त्र थियो, तर त्यसलाई हुँदैन, अब हामी संवैधानिक राजतन्त्र होइन, हामी गणतन्त्रमा जानुपर्छ भनेर त्यो के अरे चाहिँ हाम्रो गिरिजाप्रसाद कोइरालासँग पटक पटक वार्ता गर्ने र उहाँहरूलाई गणतन्त्रवादी बनाइ छोड्नेमा माधव नेपालको ठुलो भूमिका छ। अरूको पनि छ, तर माधव नेपालको ठुलो भूमिका छ। हिजोको दिनमा यो मुलुकमा गणतन्त्रमा सबै सामेल हुने गरी चाहिँ काम गर्ने काम चाहिँ भूमिका माधव नेपालले गर्नुभयो। तपाईँले जनयुद्धको कालमा सिलगढी, लखनऊ हुँदै दिल्लीसम्मको वार्ता पनि माओवादीलाई तपाईँहरू बन्दुकको नालबाट सत्ता प्राप्त गर्न सक्नुहुन्न, हामी शान्तिपूर्ण जनआन्दोलनबाट हामी यो देशमा अब हामी लागौँ र यो देशमा गणतन्त्र ल्याउँ भनेर सल्लाह गर्न जाने पनि त्यही माधव कुमार नेपाल हो। त्यस कारण चाहिँ यस्ता भूमिका हिजो धेरै छन्। अहिले चाहिँ अब कसकोमा गयो अनि यसकोमा गयो भन्ने कुरालाई उछालेर माधव नेपाललाई मिनिमाइज गर्ने कोसिस गरियो भने त्यो चाहिँ अनर्थ हुन्छ, त्यो चाहिँ अपराध हुन्छ। त्यस कारण चाहिँ त्यो छ। अब कतिपय शर्तका कुराहरू, सल्लाहका कुरा होलान्। अब हामीले बुझेमा पनि के हो भनेदेखि हिजो पनि नेपाली कङ्ग्रेससँग गठबन्धन थियो, त्यति बेला पनि माधव नेपाललाई पनि हामीले प्रधानमन्त्रीको निम्ति चाहिँ स्वीकार्न पर्छ है, उहाँ जस्तो व्यक्तित्वबाट हिजो पनि यो देशमा संविधान ल्याउन होस् अथवा चाहिँ गणतन्त्र ल्याउन होस् उहाँको ठुलो भूमिका छ। त्यस कारण चाहिँ यो बेलामा चाहिँ हामी गठबन्धनमा छौँ, माधव नेपाललाई आलो पालो सिस्टममा प्रधानमन्त्री बन्नुपर्छ भनेर केही सहमति भएको पनि हामीले सुनेका हौँ। यो पछिल्लो कालमा पनि गएको चाहिँ 2080 साल फागुन 23 गते जुन यो मन्त्रीमण्डल गठन भयो, मलाई लाग्छ त्यसको एक हप्ता भित्रै धेरै कुरा सहमति भएका छन्। त्यो भित्र पनि जसले उहाँ माधव कुमार नेपाललाई पहिला त खोजी भएको थिएन सरकार गठन हुने बेलामा, पछि के भयो सङ्ख्यात्मक हिसाबले अनि भूमिकाको हिसाबले उहाँको व्यक्तित्वको हिसाबले हिजो उहाँले गरेका चाहिँ विभिन्न योगदानको हिसाबले होइन हामीले समावेश गर्नुपर्छ सरकारमा भनेर समावेश पनि हुनुभयो र केही शर्तहरू पनि छलफल भएको हामीले सुनेका छौँ। प्रधानमन्त्रीकै कुरा गरिरहनु भएको छ, यस विषयमा पनि केही छलफलहरू सहमति भएको हामीले सुनेका छौँ, आलो पालो सिस्टमको पनि कुरा सुनेका छौँ। अब त्यो उहाँहरूको बिचमा छ, तर बाहिर आएको कुरामा चाहिँ हो कतिपय कुरा सहमति टुङ्गिएको छ। तर के हो भने त्यो सहमति मैले भन्ने गर्छु, यो संसार दुईवटा कुरामा अडिएको छ, एउटा धरतीमा अडिएको छ, तपाईँको प्लेन उडेर गयो भने आएर अडिने ठाउँ धरती नै हो। अर्को विश्वासमा अडिएको छ, हामीले जे कबुल गर्छौँ, जे खालको हाम्रो चाहिँ प्रतिबद्धता हुन्छ त्यो पुरा गर्ने काम चाहिँ हाम्रो विश्वास चाहिँ टुट्न हुँदैन। त्यस कारण चाहिँ यी कुराहरूमा ध्यान दिनुपर्छ। अब तपाईँले भन्नुभएको जस्तो अब चाहिँ प्रधानमन्त्रीको निम्ति अब उहाँले आफै कहिले प्रस्ताव गर्नुभएको छैन, न संविधान सभामा आउँदाखेरि उहाँले प्रस्ताव गर्नुभयो, त्यति बेला उहाँले प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकता महसुस भयो, 23 महिनामा प्रधानमन्त्री बन्नुभयो, त्यति बेला असहयोग भयो छुट्टै कुरा हो, तर आवश्यकता त महसुस भयो नि। चुनावमा पराजित भएको व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउनु पर्ने खालको अवस्था यो देशमा सिर्जना भएर माधव नेपाल प्रधानमन्त्री बन्नुभयो 2066 सालको जेठ 7 गते। भनेपछि त माधव नेपालको एउटा भूमिका रहेछ त, यत्तिकै त जानु भएन नि त्यहाँ। त्यस कारण चाहिँ यसरी अब एउटा विषय लिएर अवमूल्यन गर्ने गरी उहाँलाई चाहिँ अलिकति त्यो अपमान गर्ने गरी बोल्नु चाहिँ बेकार कुरा हो है। त्यहाँ तर अहिले पनि तपाईँ के पाउनु भन्दाखेरि चाहिँ माधव कुमार नेपालबाट कुनै लालच तपाईँले कहीँ आर्थिक सवालमा एक रुपियाँको पनि कुनै कारोबार भएको, कुनै लालच भएको देख्नुहुन्न। पदीय हिसाबले पनि आफैले खोजेको चाहिँ तपाईँ पाउनुहुन्न। त्यसको बाहेक संस्थागत चल्ने गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने कुरा र मुलुकको समृद्धिलाई अगाडि बढाउने कुरा उहाँको विशेष हुटुटी देखिन्छ। त्यस कारण यी कुराहरूमा हामी अब धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन। र यो कुरो म सबैलाई अनुरोध पनि गर्छु कि हामीले नेतालाई ड्यामेज गर्दैमा हामी चाहिँ सफल हुने, यो मुलुकले समृद्धिको बाटो लिने त्यो पनि हुँदैन।
जस्तो अब
केही कमजोरी भएका विषयमा उठाउनै पर्छ, फेरि कमजोरी भएकै छ, नेताहरूबाट नभएको होइन। यदि नेताबाट कमजोरी नभएको भए यो देश यो अवस्थामा रहने थिएन। केही हामीले सुधारका काम गरेका छौँ, बहुदलीय र गणतान्त्रिक व्यवस्थाबाट हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ, तर हुनपर्ने जति हुन सकेन भन्ने चाहिँ यो गुनासो हो। त्यसमा हामी पनि सहमत छौँ। अब हामीले त्यो ठाउँ बाँकी राख्न हुँदैन। अहिलेको सरकारले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। अब म त यही बजेट आइराखेको छ, नयाँ ढङ्गले बजेट ल्याउनुपर्छ भनेर मैले प्रधानमन्त्रीलाई पनि यसो सानो भेटघाटमा भनेको पनि थिएँ। यस्ता खालका सुझाव त मेरो तर्फबाट दिने कुरामा कमी पनि गर्दिनँ। अब म अहिले चाहिँ त्यो खालको लेभलमा माथि गएर सुझाव दिन्छु, तर मेरो व्यक्तिगत रूपमा सबै नेताहरूसँग समान ढङ्गको मेरो चाहिँ अब व्यवहार रहन्छ र उहाँहरूसँग मेरो त्यही खालको सम्पर्क छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ देखेको कुरा अब के हो भनेदेखि हामी अरू दायाँमा अल्मलिने होइन। अब एउटा कोर्समा यो मुलुक गएको छ, चाहे प्रदेशका सरकार होस् चाहे केन्द्रीय सरकार होस्, अब हामीले यो देशको भाग्य र भविष्य भन्छ नि, मुलुकको समृद्धिको बाटो लिनुको निम्ति अगाडि बढ्नुपर्छ। हामीसँग अथाह सम्भावना छ। हेर्नुहोस्, हामीसँग यो मुलुक निर्माण गर्नको निम्ति हामीसँग चाहिँ स्रोतको कमी छैन। हुन त संसारमा आफ्नो मात्रै स्रोतले देश बनेको छैन, तर तपाईँले अहिले हेर्नुभयो भने यो देशमा हाम्रो कृषिको कुरा गऱ्यो भनेदेखि हामीसँग भएको जमिनले, सुन्नुहोस्, त्यस छैन, म भन्दैछु जानकारी छ, हामीले किन गरेनौँ भन्ने कुरा हो।
यिनी कुराहरू जसो यिनी कुराहरू सबैलाई जानकारी भएकै कुरा हुन् हैन, तर कार्यान्वयनको पाटो फितलो।
कारणको निम्ति जस्तो अब तपाईँले कृषिमा उत्पादन बढाउन सक्नुभयो भने हामीले 1 खरब 50 अरब जतिको कृषिको हामी खाद्यान्न अथवा अरू सब सामग्री आयात गर्छौँ। हामीले 2 वर्षमा यसलाई घटाएर 50 अरबमा जान सक्छौँ। 50 अरबमा हाम्रो धान खेती मात्रै हामीले बढाउन सक्यौँ भने आज चिनको उदाहरण लियो भने 1 हेक्टर जमिनमा 11 टन धान फल्छ, 11 टन। भियतनाममा मैले सुनेको छु 1 हेक्टर जमिनमा 7 टन फल्छ। मैले सुनेको छु भारतमा 5.5 टन फल्छ, तर हाम्रो नेपालमा 3 टन फल्छ। हामीले त्यसलाई बढाएर अब हाम्रो आवश्यकता यदि चाहिँ हामीले 3 टनबाट 4 टनसम्म गऱ्यो भने हाम्रो खाद्यान्नलाई पुग्छ।
अब धान फलाउने कसले?
सुन्नुहोस्, हो कृषि हो जनशक्ति छ होइन, यसो छ हेर्नुहोस्।
धान फलाउने कसले? जनशक्ति खोइ? सबै विदेश पलाए नि, सबै युवाहरू विदेश पठाएर धान फलाउने कसले?
अब यसमा त अब चाहिँ व्यक्तिगत रूपमा अथवा चाहिँ हामीले अब हिजोको परम्परागत कृषिबाट त हामीले चाहिँ उत्पादन बढाउन सक्दैनौँ, आधुनिकीकरणमा जानैपर्छ, मेसिन औजारमा जानैपर्छ र नयाँ खालको चाहिँ हामीले प्रविधि प्रयोग गर्नुपर्छ, सकिन्छ। अहिले पनि हामीसँग चाहिँ धेरै ठाउँ अब स्याउको उत्पादनदेखि लिएर तरकारी उत्पादनदेखि लिएर धान उत्पादनदेखि लिएर गहुँ सबै कुरामा हाम्रो चाहिँ सम्भावना छ। कृषिको कुरा भयो, हाम्रो खानी खनिजको कुरा गर्नुभयो भने त्यत्तिकै छ हामीसँग। प्रकृतिले ठुलो वरदान दिएको छ, ठुलो हामी चाहिँ प्रकृतिको then हामीले चाहिँ प्राप्त गरेका छौँ। अब त्यसै गरी त्यो हामीले चाहिँ कृषि के अरे चाहिँ खानी खनिजलाई उत्पादन गर्न सक्ने हो भने म बताइदिउँ, म मन्त्री हुँदाखेरि मैले हुन त व्यक्तिको नाममा जान लागिसकेको थियो धौवादीको फलाम खानी, त्यसलाई मैले चाहिँ नेपाल सरकारले उत्खनन गर्ने भनेर नेपाल सरकारबाटै त्यसलाई उत्खनन गरेर फलाम उत्पादन गर्ने भनेर त्यसको मैले चाहिँ हाम्रो विज्ञहरूसँग मूल्याङ्कन गर्दाखेरि 6 खरबको फलाम त हाम्रो चाहिँ धौवादी भन्ने नवलपरासीको एउटा ठाउँमा छ, 6 खरबको। हामी त्यसको मूल्य पनि जम्मा 40 रुपियाँ राखेका छौँ। त्यसको चाहिँ के अरे लागत के अरे फ्याक्ट्री मूल्य त्यो गऱ्यो भने 6 खरब त्यहाँ उत्पादन हुनसक्छ। तपाईँ मुस्ताङ जानुभयो भने मुस्ताङमा झन्डै झन्डै 100 खरबको हामीसँग युरेनियम छ भन्दाखेरि त युरेनियम बेच्न हुन्न। ओहो, युरेनियम भनेको आणविक भट्टी भन्ने कुरा हुन्छ। संसारमा 15% विद्युत युरेनियमबाट न्युक्लियरबाट उत्पादन हुन्छ, त्यहाँ बेच्न सक्छौँ हामीले। मैले चाहिँ त्यति बेला IAEA भन्ने संस्था छ, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्ने छ, त्यससँग सम्पर्क नगरिकन त हामीले त्यहाँ आँखाले गएर हेर्न पनि पाइँदैन। उसँग सम्पर्क गऱ्यौँ, कुरा गऱ्यौँ, उसको सपोर्ट लियौँ, उसले चाहिँ हामीलाई चाहिँ इक्विपमेन्ट पनि पठाइदियो। अनि त्यसपछि हामी त्यहाँ अध्ययन गर्दाखेरि 100 खरबको, त्यो पनि त्यसको एउटा मापदण्ड छ, हामी $500 भन्दा बढीमा चाहिँ 1 किलो बेच्न पाउँदैनौँ, त्यसको प्रशोधन धेरै हुन सक्दैन। $500 1 किलो बेच्दाखेरि, केजीको 500मा बेच्दाखेरि, $500 बेच्दाखेरि 100 खरबको त्यहाँ चाहिँ ऋण हिसाब निस्किएको थियो। त्यो चिज हामीसँग छ। हामीसँग त्योदेखि बाहेक अरू धेरै खानी खनिजहरू हामीसँग छन्, त्यसलाई पनि प्रयोग गर्यो भनेदेखि हामीले देशलाई समृद्ध बनाउन सक्छौँ। त्यसको पर्यटन त्यस्तै छ। आज तपाईँले लोन्ली प्लानेट भन्ने एउटा चाहिँ वेबसाइट हेर्नुभयो भने 22 वर्ष यता यो देश 10औँ एउटा गन्तव्य देश, संसारका चाहिँ पर्यटकीय देशमा 10वटा भित्र पर्ने 22 वर्ष भयो त्यो चाहिँ लोन्ली प्लानेट भन्ने एउटा चाहिँ वेबसाइटले चाहिँ दिएको, अहिलेसम्म पनि हामी त्यसैभित्र छौँ। भनेपछि हामी कति सम्भावना छ पर्यटनको? भनेपछि हामीसँग भएको कृषि, पर्यटन, अनि त्यसपछि गएर चाहिँ खानी खनिज, अनि त्यसपछि गएर जलस्रोत, जलस्रोतमा हामीले गर्न सक्छौँ।
विद्युत,
हामीले गरेनौँ, छुट्टै कुरा हो, विगतदेखि हाम्रो चाहिँ कमजोरी भएकै छ।
चाहेर पनि हुन सकेका छैन, किन हो थाहा छैन। तर हामीले यदि उत्पादन गरेर कृषिमा विद्युत चाहिँ निःशुल्क गरौँ, हाम्रो एक वर्षमा कृषिको उत्पादन डबल हुन्छ। त्यहाँ पनि छ। त्यसका यी सबै कुराले हाम्रो चाहिँ सम्भावना छन्।
यी सम्भावनाहरू धेरै छन्, धेरै छन्, तर
अब के हो भनेदेखि चाहिँ हामीले अब यी कुरालाई सम्भावना छन् भनेर सधैँ कृषि, पर्यटन अनि जलस्रोत अब यो चाहिँ भनेर बस्ने, खाने खनिज भनेर बस्ने होइन, अब प्रयोगमा ल्याउनु पर्यो। त्यसको निम्ति हामी लाग्न जरुरी छ, सङ्कल्पको जरुरी छ हो।
ल्याउने प्रश्न त्यही हो, ल्याउने कसले?
हामीले हो ल्याउने भनेको चाहिँ सरकारले हो ल्याउने भनेको, राजनीतिक पार्टीको एउटा सोचका साथ त्यो एउटा चाहिँ दृष्टिकोण भन्छ नि, भिजन भन्छ नि, भिजनका साथ अगाडि बढ्ने हो। अब हामी पुराना राजनीतिक पार्टीहरूलाई यो देश विकास नगर्ने छुट छैन, हामीले गर्नै पर्छ। त्यसको निम्ति त हामी लाग्न पर्छ, एउटा सङ्कल्पको आवश्यकता छ। हामीले गऱ्यौँ भनेदेखि यस्ता चाहिँ कस्ता कस्तो कुनै स्रोत नभएका देश त कति धनी बनेका छन्, त्यस कारण चाहिँ हामी पनि बन्न सक्छौँ। अर्को कुरो फेरि अहिले चाहिँ एउटा खालको भाष्य तयार भएको छ, एकदम अब मुलुकको अर्थतन्त्र टाट पल्टिने अवस्थामा छ, एकदम सबै कुराहरूको चाहिँ हामी एकदम कमजोरमा छौँ, त्यो चाहिँ छैन है। मैले बुझेसम्म आज बिहान पनि म रेडियो सुन्दै थिएँ, हामीसँग सञ्चित भएको डलर मात्रै 19.5 खरब छ, अरब होइन, 19.5 खरब त हाम्रो डलर मात्रै सञ्चित छ। इतिहासको कालखण्डमा यति धेरै चाहिँ डलर सञ्चित भएको हामीले अहिलेसम्म पाएका थिएनौँ, त्यति पाएका छौँ। अहिले चाहिँ राष्ट्र ब्याङ्कको ढुकुटी हेर्नुभयो भने खरबौँ रुपियाँ त्यहाँ चाहिँ सञ्चित भएर बसेको छ। कमर्सियल ब्याङ्कले त मेरो ब्याङ्कमा पैसा राख्ने गोदाम भएन, मेरो पैसा राखिदिए भनेर राष्ट्र ब्याङ्कलाई बुझाएको छ। 6 खरबको त अस्ति तपाईँले कुरा सुनिसक्नुभयो, त्योदेखि बाहेक पनि पैसा लिएर जम्मा गरेको छ। हामीसँग अहिले आर्थिक अवस्था कमजोर छैन। यसमा केही अर्थशास्त्रीहरूले अलि अतिरञ्जित गरी हुने गरी अनि त्यसपछि गएर आफू साँच्चै अर्थशास्त्रको चाहिँ विशेष विज्ञ होइछ यो भनेर सुन्न चाहिँ उनीहरूले सकुन्, टाट पल्टिँदैछ यो देश, अब धेरै कमजोर अवस्थामा छ भनेर पनि भनेको मैले सुन्ने गर्छु। त्यो चाहिँ बिल्कुल होइन। हामीसँग यदि स्रोत परिचालन गर्न सक्ने हो भनेदेखि हामीसँग आर्थिक स्रोत अहिले हामीसँग भएको ढुकुटी यथेष्ट छ। यसलाई तर ठिक ढङ्गले प्रयोग गर्नु पर्यो। छ भनेर ढुकुटीमा भएको पैसाले त हामी यहाँ चाहिँ विकास गर्न सक्दैनौँ। त्यसको निम्ति यी विकासका कामहरू सँगसँगै हाम्रा चाहिँ कतिपय संरचना निर्माण गर्ने कामहरूमा लाग्न पर्यो। अब हामीले चाहिँ त्यो गऱ्यौँ भनेदेखि हामी समृद्ध बन्न सक्छौँ। सजिलो छ। कृषिको कुरा गर्नुहोस्, जलस्रोतमा तपाईँलाई म भनौँ, जलस्रोतमा केही केही बेइमानी भएको मैले अनुभूति गरिरहेको छु। अपर तामाकोशी 442 मेगावाटको त्यो 72 सालमा सम्पन्न हुनुपर्ने थियो, भएन। 72 सालको 76 सालको अन्तिमतिर मात्रै भयो। तर हामीले नेपालको लोड सेडिङ हटाउन के गर्यौँ, भारतसँग हामीले विद्युत खरिद गऱ्यौँ। वर्षको 37 देखि 40 अरब पैसा चाहिँ भारत पठायौँ। हामीले 4 वर्ष पहिला त्यो चाहिँ विद्युत उत्पादन गरेको भएदेखि, अपर तामाकोशी बनेको भएदेखि, 72 सालमा बनेको भएदेखि वर्षको 40 अरब हाम्रो बचत हुन्थ्यो। 4 वर्षको कति हुन्थ्यो, 1 खरब 60 अरब रुपियाँ हाम्रो बचत हुन्थ्यो। त त्यतापट्टि विद्युत प्राधिकरण ध्यान गएन। प्रशंसा जति पनि गरेका छौँ हामी, व्यक्तिको प्रशंसा गरेका छौँ, पूजा पनि गरेका छौँ हामीले व्यक्तिको, तर ध्यान गएको छैन है। यो तितो सत्य हो। यदि 72 सालमा कडाइका साथ अपर तामाकोशी बनिदिएको भएदेखि हाम्रो धन्नै 1.5 खरब रुपियाँ भारतमा रोयल्टी बुझाउने जुन गयो त्यो चाहिँ बच्थ्यो। खै त्यहाँ ध्यान गएको। अहिले पनि हामी एकदमै स्पिडमा काम गऱ्यौँ भनेदेखि धेरै योजनाहरू छन्, प्राइभेट रूपमा पनि छ र सरकारी रूपमा पनि छ। तिनलाई सम्पन्न गऱ्यौँ भनेदेखि हामीले अहिले पिपिए भएको छ, अहिले चाहिँ हाम्रो भारतसँग चाहिँ विद्युत निर्यातको, बङ्गलादेश किन्न इच्छुक छ, किमा थाङ्काबाट हुनसक्छ। अब हाम्रो चाहिँ चिनमा पनि हामीले विद्युत सप्लाई गर्न सक्छौँ, हामीले तातो पानी नाकाबाट, रसुवा नाकाबाट पनि गर्न सक्ने सम्भावना हुन्छ अहिले भएको विद्युतलाई। यो कुरा हामीले चाहिँ गर्नु पर्यो। त्यो तत्त ठाउँमा रहेको विद्युत प्राधिकरणको कामलाई गएर उद्योग मन्त्रालयले केही पनि गर्न सक्दैन। उद्योगले उद्योग क्षेत्र हेर्ने हो, खानी खनिज हेर्ने हो, तर विद्युत प्राधिकरणले हेर्नु पऱ्यो नि त, जलस्रोत मन्त्रालय अथवा चाहिँ ऊर्जा मन्त्रालय हेर्नु पऱ्यो त। त्यो काम चाहिँ कमी भएको छ। मेरो त अनुरोध छ सबैलाई, चाहे मन्त्री बनेर चाहिँ कुर्सीमा बसेको व्यक्ति होस्, चाहे त्यो जिम्मा लिएर चाहिँ कुनै पदीय हिसाबले चाहिँ त्यसको चाहिँ कार्यकारी प्रमुख भएको एमडी भएको व्यक्ति होस्, उहाँहरूले त्यो कुरा ध्यान पुर्याउनुपर्छ। मुलुकप्रति आफूले कम्तीमा चाहिँ त्यो कार्यकाल सकिँदाखेरि मैले यो यो काम गरेँ भने डायरीमा लेख्न सक्ने हुनु पर्यो। मेरो कार्यकालमा म प्रमुख हुँदाखेरि मुलुकलाई यो यो कुरा दिएँ भनेर लेख्न सक्नु पर्यो त।
मेरो त अनुरोध छ, त्यही हो।
आम नागरिकले खोजेको पनि त्यही हो। अह
त्यस कारण चाहिँ अब अहिले चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ जुन व्यक्ति हिजो योजना आयोग अत्यन्तै पावरफुल थियो, एकदमै शक्तिशाली थियो, त्यो योजना आयोगमा इन्ट्री नभइकन कसैले एउटा धारोको पानी खान पनि पाउँथेन, योजना आयोगमा पास हुनु पर्थ्यो। त्यो व्यक्ति के छ, 8 वर्षसम्म त्यो व्यक्ति गएर चाहिँ योजना आयोगको प्रमुख भएको देखिन्छ चाहिँ कर्मचारीको क्षेत्रबाट। योजना आयोगका उपाध्यक्षहरू फेरिँदै गयो, चावडा उसले चाहिँ फेर्यो, तर चाहिँ आफू त्यो ठाउँमा 8 वर्षदेखि प्रमुख भएर बसिएको छ। त्यसपछि उसको प्रमोसन भएर के हुन्छ, सचिव हुन्छ। ऊ 4-5 वर्ष ऊ सचिव भयो। सचिव भइसकेपछि उसको रोल क्रममा मिल्यो, मिलाइवरी गर्यो, त्यसपछि ऊ मुख्य सचिव पनि भयो। अहिले रिटायर भयो। रिटायर भए इन्टरभ्यू के दिन्छ भन्दाखेरि त्यो चाहिँ मुख्य सचिव, हिजोको सचिव, हिजो योजना आयोगमा बसेको प्रमुखले यो देशमा कसैले केही गरेन, केही हुन सकेन, त्यसमा इन्टरभ्यू दिन्छ। त्यो भनेको अपराध हो। पुराना कर्मचारीहरू जसले चाहिँ सचिवसम्मको जिम्मेवारी निभाउनु भएको छ, त्यो मात्रै होइन, कुनै पनि तहको जिम्मेवारी निभाएको व्यक्तिले मैले मुलुकमा म आफू यो ठाउँमा हुँदाखेरि यो यो काम गरेको भनेर भन्न सक्ने र त्यसको एउटा चाहिँ डायरी तयार गर्ने र फल्लो फल्लो विषय भनेर चाहिँ मान्छेलाई दिन, जनतालाई दिन सक्ने हुनुपर्छ। त्यस कारण चाहिँ मेरो त अनुरोध छ, ती पुराना सचिवहरूले कुनै पनि इन्टरभ्यूमा के हुन सकेन भनेर भन्ने अधिकार छैन, त्यो खालको उनीहरूलाई छुट छैन।
अह
त्यस कारण अहिले त्यो मात्रै होइन, उनीहरू त के छ, अब अहिले पनि कतिपय कर्मचारीहरू, कतिपय राजनीतिज्ञहरू के गर्छन्, अब छोरालाई चाहिँ अलि राम्रो ठाउँमा पढायो छोराछोरी, त्यसपछि विदेश पठाउने, अब यो देशमा केही नभएदेखि छोरो विदेश गएको छ त्यहीँ गएर बसौँला भनेर पनि कतिपयले मुलुकप्रति माया नगरेको पनि देखिन्छ। त्यो सिधै अपराध हो। त्यसले पछिको आफ्नो चाहिँ दर्शनतालाई पनि राम्रो गर्दैन। त्यस कारण चाहिँ यो कुरामा सबैको ध्यान जानु पर्यो। सबै दृढ सङ्कल्पित भएर मुलुक निर्माण गर्नको निम्ति सबैको चाहिँ भूमिकाको आवश्यकता छ। एउटा मात्रै व्यक्तिले भनेर हुँदैन। हुन त मूल राजनीतिज्ञहरू अथवा चाहिँ राज्यको नीति बनाउने भनेको राजनीतिज्ञहरूले हो, त्यहाँ चाहिँ गाइडलाइन हुनुपर्छ। त्यसको सँगसँगै फेरि स्थायी सरकार भनेको फेरि कर्मचारी तन्त्र हो, त्यो पनि त्यही खालले मुलुक निर्माणको निम्ति अग्रसर हुनुपर्छ र त्यो चिन्तन चाहिँ त्यो भावना हुनुपर्छ।
अह अब हामी
त्यसकारण यो कुराहरूले मैले मात्रै के हो भने म तपाईँहरूको बिचमा राख्न खोजेको कतिपय कुरा कमजोरी छन्, तर अहिले पनि हामी यो देश निर्माण गर्नको निम्ति हामी छिट्टै सक्छौँ। एउटा दृढ सङ्कल्पको आवश्यकता छ। यही तरिकाले त
त्यसमा दलहरू सच्चिनु पर्यो, पहिलो चाहिँ त्यही हो।
सोचिनु पर्यो र आफूले चाहिँ कर्तव्य बोध पनि गर्नु पर्यो।
अह
मुलुक निर्माण गर्नुको त मैले यति गर्नुपर्छ भन्ने कुरोमा हामी जानै पर्छ। त्यस कारण चाहिँ म अब अरू कुरा त राख्न जान्दैन।
अब अहिले नयाँ दलहरू जसरी आइरहेका छन् होइन, जस्तो हामीले हेर्न सक्छौँ, अब त रासोपाको पनि त्यसै छ, त्यसै गरी काठमाडौँ महानगरका बालेनको पनि चर्चा होइन, यो जुन छ जसरी आम नागरिकले उहाँहरूप्रति अपेक्षा गर्नुभएको छ होइन, पुराना दलले केही गर्न सकेनन्, अब नयाँ आएका दलबाट केही हुन्छ कि भन्ने नागरिकको अपेक्षा छ। त्यसले गर्दा पनि यो क्रेज देखेर पनि अलिकति पुराना दलहरू चाहिँ अब चाहिँ हामी चाहिँ अलिकति सच्चिनुपर्छ है भन्ने त्यो किसिमको विकास चाहिँ भएको छ होइन।
हो, होइन, त्यो दुईवटा कुरा हो, सोचिनुपर्छ भनेर त्यो उदाहरण पनि हो।
अह अह
एउटा कुरा मानुस अप्सराजी,
अब चाहिँ हामी योबाट अह
पार्टी नभइकन देश बन्दैन। यदि पार्टी नभइकन देश बन्ने भएदेखि अमेरिका जस्तो विकसित मुलुकमा पनि रिपब्लिकन र डेमोक्रेट भनेर चाहिँ पार्टी चाहिएको छ। संसारको तपाईँ जुनसुकै मुलुक हेर्नुहोस्, त्यसको के हुन्छ, पार्टी भएपछि स्ट्रक्चर हुन्छ तलदेखि माथिसम्म। कुनै कुरा लागू गर्न पर्यो भनेदेखि त्यही माथिले चाहिँ निर्देशन गर्छ, तलसम्म त्यो लागू भएर जान्छ। यदि गलत हो भने तलदेखि नै के आउँछ त्यसको चाहिँ यो चाहिँ यसैले यो सम्भव छैन, यो चाहिँ बेठीको, यसलाई परिमार्जन गर्नुपर्छ भन्ने पनि हुन्छ। जुन पार्टीको अब त्यस्तो खाल स्ट्रक्चरै छैन, वान म्यान के अरे अनि वान स्टेट हुन्छ, हुँदैन नि त। एउटा व्यक्तिले सबै हाँकेर हाँकिँदैन, त्यसको निम्ति स्ट्रक्चर चाहिन्छ। अब मैले यहाँ चाहिँ यो टेलिभिजन मार्फत सबै कुरा त भन्न चाहन्न। हिजो पनि विवेकशील पार्टी आउँदाखेरि यस्तै हङ्गामा, यस्तै मान्छेहरूको बिचमा चाहिँ एकदम ठुलो आवाज लिएर गर्दा गर्दा विवेकशील पार्टीका मान्छेहरूले मान्छे बोल्यो भनेपछि चाहिँ खाना खाँदै गरेका मान्छे पनि जुठे हातसँग टेलिभिजन हेरेको हामीले महसुस गरेका छौँ। त्यस कारण चाहिँ यसबारेमा मैले भन्दैन है।
अह
नयाँ पार्टीबाट अथवा चाहिँ त्यो अनुभव, त्यो खालको चाहिँ एउटा भिजन अनि भोलि गएर प्लानिङ, मुलुक निर्माण गर्न सामान्य प्लानिङले हुँदैन। त्यस कारण चाहिँ मैले यस विषयमा धेरै कुरा राख्दिनँ।
अह
तर एउटा कुरा के हो भने हामी देश विकास गर्ने यिनै पुराना राजनीतिक पार्टीले हो। हामी सच्चिनु, हामीले चाहिँ नयाँ ढङ्गले सोच्नु र मुलुकको अग्रगमनमा चाहिँ प्रमुख भूमिका खेल्नु र हाम्रो एकमात्रै अब चाहिँ अर्जुन दृष्टि भनेको मुलुकको समृद्धि हो भनेर जानुपर्ने जरुरी चाहिँ छ। यो चाहिँ हो।
अब हामी एकैछिन जुन नेकपा एकीकृत समाजवादीको महाधिवेशन, राष्ट्रिय महाधिवेशन हुँदैछ 16देखि 20सम्म होइन, असारमा, अलिकति महाधिवेशनको विषयमा पनि चर्चा गरौँ। यो महाधिवेशनको तयारी कसरी हुँदैछ, के छ, यो पटक पटक सर्दै आएको, अब सर्ने सम्भावना छ कि छैन, के छ, तयारी कसरी चल्दैछ?
अब यस्तो थियो, हिजो सरेको कुरालाई चाहिँ अब छलफल गर्नुपर्ने छैन। हामीले चाहिँ माघ 16 गते राखेका थियौँ। त्यति बेला चाहिँ राष्ट्रिय सभाको निर्वाचनले हामीले चाहिँ महाधिवेशन गर्न सकेनौँ। अब निर्वाचनमा सबै लड्नुपर्ने, सबै भिड्नुपर्ने, हामी गठबन्धनमै थियौँ, तर पनि हामी सबैको भूमिका थियो। त्यसपछि हामीले गर्न सकेनौँ। अब त्यसपछि हामीले त्यसलाई जेठ 3 गते राखेका थियौँ। जेठ 3 गते हामीले चाहिँ अब त्यति बेला ध्यान पुगेन, बजेटको बेला थियो। यी सबै हाम्रा चाहिँ सांसदहरू बजेट माग्दै अनि छलफल गर्दै गर्नुपर्ने भएर त्यति बेला पनि हाम्रो महाधिवेशन भएन। अब हाम्रो असाढको 16-20 राखेका छौँ, यो सर्दैन, अब महाधिवेशन हुन्छ। अब त्यस्तै एउटा भन्छ नि, राजदैव भन्छ नि, राज्यमा कुनै खालको त्यस्तो भयो र अथवा चाहिँ दैवी प्रकोप केही भयो भने सर्ला, त्योदेखि बाहेक अब चाहिँ सर्दैन। महाधिवेशन समयमै हुन्छ। माघको के अरे यो असाढको 16देखि 20मा सम्पन्न हुन्छ।
अब यो के छ, यो महाधिवेशनमा कसरी अब जाँदै हुनुहुन्छ तपाईँहरू? अब सर्वसम्मति अथवा चुनावी प्रक्रिया के छ?
अब तपाईँहरूलाई एउटा एकदम एक लाइनमा म त्यो तपाईँले चाहिँ नसोध्दै मैले जवाफ दिन खोजिरहेको थिएँ। हाम्रो महाधिवेशन सर्वसम्मत रूपमा टुङ्गिन्छ। नेतृत्व चयनमा कुनै खालको
भनेपछि फेरि उही नेतृत्व माधव कुमार नेपाल नै आउनुहुन्छ होइन?
अब को आउनुहुन्छ भनेको त हललेको चाहिँ मनसाएपछि हुन्छ है। अहिलेसम्म हेर्दाखेरि चाहिँ एक खालको परिस्थिति निर्माण भएको देखिन्छ, दोहोरिने चान्सेस अथवा चाहिँ त्यो त हलले गर्ने कुरा भयो।
दोहोरिने चान्सेस देखिएको छ नेपालको।
हलले हेर्दाखेरि चाहिँ एक खालको भावना देखिन्छ, म त्यो अहिले व्यक्त गर्न चाहन्न, तर सर्वसम्मत चाहिँ हुन्छ। हलले हस्तक्षेप गरेर भए पनि सर्वसम्मत गराउँछ, यो कुरा म चाहिँ दृढ विश्वस्त छु। किन मैले वातावरण हेरेको छु, म एउटा प्रदेशको अध्यक्ष पनि हो, 12 जिल्लाको, 12वटा जिल्ला छन् मेरो प्रदेशमा, लुम्बिनी प्रदेशको अध्यक्ष हो र मेरो चाहिँ अलिअलि सम्पर्क सम्बन्ध सबैसँग पनि भएको छ। यी सबै कुराले सर्वसम्मत बन्ने कुरामा चाहिँ सबैको सहमति हुने र सर्वसम्मत निर्णय गर्ने, नेतृत्व चयन गर्ने कुरोमा चाहिँ जान्छ।
आकांक्षीहरू कोही देखिनु भएको छ नेताहरू?
अब कहिलेकाहीँ चाहिँ के हो हजुर, आकाङ्क्षीहरूको त्यस्तो अहिले चाहिँ केही केही आफ्ना कुराहरू राख्नु भएको सुनेका छौँ है, केही केही साथीहरू राख्नु पनि भएको छ।
आकांक्षीहरू पनि हुन्छन्।
अब त्यो त्यसरी राख्दाखेरि उहाँलाई धेरै फाइदा भएको त मैले देखाएको छैन है। आफैले आफूलाई जुन घोषणा गरिरहनु भएको छ
होइन, सिधै भनौँ न, फेरि माधव कुमार नेपाल नै स्वतः होइन?
होइन, अब त्यस्तो पनि छैन, अब त्यसरी भन्न पनि अहिले मिल्दैन। तर के छ भनेदेखि सर्वसम्मत हुन्छ। अब मान्छेहरूले अहिले यो विद्रोहपछि जन्मिएको पार्टी अब हामीले राम्रोको निम्ति हो, मुलुकको अग्रगमनको निम्ति र नेपालको कम्युनिस्ट आन्दोलन बचाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी समाजवादसम्म पुग्ने लक्ष्यलाई कसरी पूर्णता दिन सकिन्छ, परिपूरक कसरी गर्न सकिन्छ, यसको पूर्वाधार तयार गर्न कसरी गर्न सकिन्छ भन्ने कुरोमा हाम्रो त्यहाँ ध्यान केन्द्रित छ। यी सबै कुराले यो हाम्रो अहिलेको चाहिँ महाधिवेशन सर्वसम्मत हुन्छ।
तपाईँ पनि पार्टीमा दुःख गरेको व्यक्ति हुनुहुन्छ होइन? के छ अब महासचिव, सचिव होइन, उपाध्यक्ष?
अहिले मैले कुनै त्यस्तो निर्णय गरेको छैन। त्यहाँको हलको वातावरण हेरेपछि मात्रै हामी चाहिँ कुन पदाधिकारी बन्ने, कुन पदमा जाने भन्ने कुरा हुन्छ। हलको वातावरण हेरिसकेपछि मात्रै यो कुरा टुङ्गोमा पुग्न सकिन्छ। इच्छा र राख्ने कुरा त हामी राखेका छौँ। अब कार्यकारी एउटा चाहिँ पदीय हिसाबले कुनै त्यो एउटा जिम्मेवारी लिने, अब त्यो चाहिँ अब पदाधिकारीमै पुग्ने चाहिँ चाहना त छ, तर वातावरण हेरेर चाहिँ अहिले यहाँ चाहना गरेर हुँदैन। यस्ता कतिपय कुराहरू यो चाहिँ त्यहाँको परिस्थितिले, त्यहाँको हलले, त्यहाँको चाहिँ जनमान, त्यहाँ चाहिँ उपस्थिति प्रतिनिधिहरूको चाहिँ भावनापछि मात्रै ती कुराहरूको चाहिँ हामीले चाहिँ अलिकति आफूलाई सेट गर्न सक्छौँ।
अब यो जनताको बहुदलीय जनवाद जबजलाई लिएर चाहिँ सम्मानित नेता झलनाथ खनाल र अध्यक्ष बीचको यो अलिकति फरक मत पनि देखिएको छ होइन? यो महाधिवेशनपछि चाहिँ नेकपा समाजवादीको मार्गदर्शन चाहिँ केलाई मान्छ त अब?
अब यस्तो छ हेर्नुहोस्, हामी एउटा एक लाइनमा भन्दाखेरि अब हामी समाजवासन पुग्ने लक्ष्यका साथ अघि बढेका छौँ। हाम्रा सबै कार्यक्रम, हाम्रा चाहिँ राजनीतिक सोचहरू, हाम्रो राजनीतिक प्रतिवेदनले निर्दिष्ट गर्ने भनेको समाजवासन पुग्ने लक्ष्यको निम्ति हो। तर यसमा एउटा कुरा के छ भने हिजो हामीले 2049 सालमा पाँचौँ महाधिवेशनबाट जनताको बहुदलीय जनवादलाई कार्यक्रमको रूपमा ल्यायौँ। त्यसलाई पछि गएर चाहिँ त्यसलाई सिद्धान्तको रूपमा त्यसलाई चाहिँ स्वीकार्यौँ र पछि यसलाई मार्गदर्शक सिद्धान्त बनायौँ।
अब त्यो नै नेपालको कम्युनिस्ट आन्दोलनलाई यो उचाइमा पुर्याउने एउटा माध्यम थियो अथवा चाहिँ एउटा त्यो सिद्धान्त थियो जनताको बहुदलीय जनवाद। अब यसलाई अब तपाईँले थोरै अहिले नाम लिनुभयो, हाम्रो सम्मानित नेता सुरुदेखि नै सम्मानित नेता जनताको बहुदलीय जनवादको पक्षमा होइन। उहाँले चाहिँ यसलाई अब एउटा चाहिँ त्यो के आठवटा मुख भएको उसको चाहिँ हो भन्दै उहाँले
आहा।
के नाम दिनुभएको थियो। अब यसको चाहिँ कुरा गर्नुभयो भने हो, यदि जनताको बहुदलीय जनवाद हामीले लागू अथवा चाहिँ त्यसलाई कार्यक्रम रूपमा नल्याएको भएदेखि अब दक्ष प्रजापतिको टाउको भन्नुहुन्थ्यो कि आठवटा मुख हुन्छ, आठवटा आवाज निस्कन्छ भन्नुहुन्थ्यो।
आहा।
त्यो उहाँको चाहिँ भनाइ चाहिँ हामीले सुन्थ्यौँ। तर हामीले सुरु सुरुमा यसलाई हेऱ्यौँ पनि र यो पछि सिद्धान्त किन बन्यो र मार्गदर्शक सिद्धान्त किन बन्यो भन्ने कुरामा यसले गरेको जुन जनतामा कम्युनिस्ट पार्टीप्रतिको आकर्षण हो जनताको बहुदलीय जनवादले, त्यो आठवटा मुखबाट आठवटा मुख आवाज निस्किए पनि त्यो आवाजले के गर्यो, व्यवसायिक क्षेत्रका मान्छेलाई पनि समेट्न सक्यो, बुद्धिजीवी क्षेत्रका मान्छेलाई पनि समेट्ने कुरामा अब नेपालमा कम्युनिस्टहरूले प्रतिस्पर्धाबाट यो देशमा कम्युनिस्ट शासन स्थापना गर्दैछन्, शान्तिपूर्ण तरिकाबाट यो देशमा गणतन्त्र ल्याउने र गणतन्त्र माध्यमबाट यो देशमा समृद्धिको बाटोमा जाने भन्ने कुरो चाहिँ यसमा अन्तर्निहित रहेको यो सिद्धान्तमा देखियो। भनेपछि त्यो एउटा मुखबाट निस्केको आवाजले व्यवसायिक क्षेत्रका मान्छेलाई आकर्षण गर्यो, अर्को मुखबाट निस्केको आवाजले अनि बौद्धिक क्षेत्रका मान्छेलाई आकर्षण गर्यो, अर्को मुखबाट निस्केको आवाजले राजनीतिक वृत्तका चाहिँ व्यवसाय राजनीतिक क्षेत्रका चाहिँ विश्लेषकहरूलाई चाहिँ आकर्षण गर्यो। यसरी सबैलाई समेट्ने काम चाहिँ जनताको बहुदलीय जनवादले गर्यो र धेरै मान्छे नेकपा एकीकृत समाज नेकपा एमालेमा आए। तपाईँले माधव कुमार नेपाल कुरा गर्नुभयो भने 2050 सालको जेठ 7 गते उहाँले महासचिवको जिम्मा लिएको जस्तो लाग्छ मलाई।
आहा।
50 साल जेठ 3 गते मदन भण्डारीको हत्यापछि 2050 सालको जेठ 7 गते माधव कुमार नेपाल नेकपा एमालेको महासचिव बन्नुभयो। उहाँ 15 वर्ष महासचिव बन्नुभयो। उहाँको बेलामा यो बहुदलीय जनवादको जुन पाँचौँ महाधिवेशनमा यो प्रतिपादित भएको थियो, पाँचौँ महाधिवेशन 2049 सालको माघ महिनामा भएको थियो र त्यसपछि त्यसको लगत्तै जेठ महिनामा मदन भण्डारीको हत्या भयो। 3 गते 7 गते माधव कुमार नेपालले महासचिवको जिम्मेवारी लिनु पर्यो। भर्खर कार्यक्रमको रूपमा आएको थियो जनताको बहुदलीय जनवाद, त्यसको विपक्षमा पनि धेरै नेताहरू हुनुहुन्थ्यो, केही नेता हुनुहुन्थ्यो, तर यसलाई अगाडि बढाउँदाखेरि यसले एउटा आकार लियो।
आहा।
त्यति बेला जम्मा 240 मात्रै पार्टी सदस्य थिए नेकपा एमालेमा माधव कुमार नेपाल महासचिव हुँदाखेरि। तर उहाँ 15 वर्ष महासचिव हुँदाखेरि जनताको बहुदलीय जनवादलाई कार्यक्रमिक रूपमा आएकोलाई सिद्धान्त हुँदै मार्गदर्शक सिद्धान्त पनि बन्यो र नेपालमा कम्युनिस्ट पार्टीको नेकपा एमालेमा 7 लाख पार्टी सदस्य माधव नेपालको बेलामा भयो। त्यहाँ पनि अर्को भूमिका छ उहाँको। यदि जनताको बहुदलीय जनवाद नभएको भएदेखि त्यो सम्भव नहुन पनि सक्थ्यो। मैले उदाहरण दिन खोजेको, किनकि हामीले तुलना गऱ्यौँ त्यही बेलामा त्योभन्दा शक्तिशाली पार्टी अरू पनि नेपाल कम्युनिस्ट पार्टी थिए, चाहे त्यो मोहन विक्रमको हेर्नुहोस्, चाहे त्यो नारायणमान विजयको हेर्नुहोस्, चाहे त्यो निर्मल लामा थियो नि त पार्टीहरू। तर हामीले जुन कार्यक्रम लियौँ जनताको बहुदलीय जनवाद, त्यसले एक खालको समेट्ने काम गर्यो, कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्यायो। अहिले पनि तपाईँ हेर्नुभयो भने 64 सालको निर्वाचनमा देशभरिको चाहिँ तपाईँले कम्युनिस्टको मत हेर्नुभयो भने 63% पाउनुहुन्छ र त्यो घट्नु त घट्यो। अहिले अब तपाईँ हेर्नुभयो भने
अब अहिले के हुन्छ, अब महाधिवेशन पछि चाहिँ के हुन्छ भन्ने प्रश्न हो।
48% अहिले पनि पाउनुहुन्छ।
अह।
त्यो देनमा चाहिँ जनताको बहुदलीय जनवादको पनि ठुलो भूमिका छ भन्ने मेरो मान्यता हो। त्यसको अब अहिले के हो भने हामी त्यस्तै हुबहु रूपमा अब त्यसको एक खालको चाहिँ एउटा स्टेजमा पुगिसकेका छ। त यसको जगमा टेकेर अब हामी समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति हामी कार्यक्रम बनाउँछौँ। अब हामीले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मात्रै नभन्न सक्छौँ। हाम्रो मार्गदर्शक सिद्धान्त अथवा हाम्रो चाहिँ लक्ष्य भनेको कहाँ हो भन्दाखेरि चाहिँ समाजवादसम्म पुग्ने हो। तर हामीले हिजो जसरी यो स्टेजमा आउनको निम्ति कम्युनिस्ट पार्टीलाई यो अवस्थामा आउनको निम्ति सहयोग पुर्यायो जनताको बहुदलीय जनवादले, त्यसको जगमा हामीले त्यसलाई राखेर हामी अब समाजवादसम्म पुग्ने लक्ष्यका साथ अगाडि बढ्छौँ। त्यही ढङ्गको हाम्रो राजनीतिक प्रतिवेदन र हाम्रो त्यही ढङ्गको कार्यनीति अथवा त्यो खालको चाहिँ हाम्रो पार्टीको चाहिँ नीति बन्छ।
हस्, समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हाम्रो अतिथि हुनुहुन्थ्यो सोमप्रसाद पाण्डे, नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मन्त्री हुनुहुन्थ्यो। आज हामीले विशेष गरेर नेकपा एकीकृत समाजवादीको यही 16देखि असार 16देखि 20 गतेसम्म हुने राष्ट्रिय महाधिवेशनको विषय र समसामयिक राजनीतिक विषयमा चर्चा परिचर्चा गर्यौं। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा पाऊँ, नमस्कार। लामो गइहाल्यो नि सर। लामो।